एभ्रिवान, नयाँ दिन नयाँ जोसको साथमा स्वागत गर्दछु म मनिषा थापा तपाईँलाई मेरो युट्युब च्यानलमा, मेरो भिडियोमा, मेरो ब्लगमा। नयाँ दिनको सुरुवात भइसकेको छ र आज पनि बोजू मदन जानु सक्दैन, मानेन हो। अन्त बिहान उठाइदिएँ, नुहाइधुवाइ गर्दै, नुहाइधुवाइ गर्दा चाहिँ म यत्तिकै छु, डल्लै लुगा चिसै छ हो। अब म पनि नुहाउँछु। अन्त हन्ना आइरहेको छ। हन्नालाई चाहिँ मसँग एउटा काम छ। त्यो चाहिँ के भन्दाखेरि अस्ति चाहिँ मदनमा एकजना बोजू छ नि त, उसले लुगा बेच्नु ल्याउँछ। अन्त त्यही लुगा किन्दाखेरि चाहिँ यो ड्रेस किनेको थिएँ कि। अनि बा बनाना रे गानु बोलाउँदैछ। दामी छ हो, तर यो मलाई उयो मन परेन। यो बक्लिसले नै कस्तो हाँस उठ्दो देख्यो नि त। राम्रो चाहिँ राम्रो थियो कि, तर त्यो ठुलो भएर सुहाएन मलाई। 24x7 भन्ने यहाँको एउटा उयो छ कि राम्रो छ, त्यसकै हो। अन्त अब यो हन्नालाई पुरै यति खोलेर दिन्छु। अब हामी त फेरि जानु अनि म यिनी खै बकेट त
תעשי בשקט.
यिनी जैसा कि तबीले कहाले मरका तो
לא, ביד שקית של ידי.
בסדר, רגע.
אין לה ידיים.
לא אכלתי מה, אבוקדו בפרוסות.
לא רוצה, לא רוצה.
होइन रहेछ। אבל את של התרופות.
אז מה אני אקח את התרופות?
לא, בלי אוכל לא אסור.
לא, לא.
हुँदैन, यो अभोकाडो त्यही भएर खाएन रहेछ। לא טוב אמא. אמא, לא טוב, את חייבת, תראי את.
מה טוב? לא רוצה, לא רוצה.
מה נשמע? בוקר טוב. अनि नुहाइधुवाइ गरिसकेँ हो, बोजूलाई पनि खाजाहरू दिएँ। फेरि सुतिरहेको छ बोजू, टल्किरहेको छ। यहाँ चाहिँ बोजूलाई म फुलकोपी बनाइदिँदैछु। मेरो त हिजोकै छाइहाल्यो। एक कप जुस चाहिँ खाएँ हो। अन्त बोजूको छोरी आउँछु अहिले भन्दै थियो, कतिबेला आउँछ कुनि, अहिले आउँछु भन्दै थियो। डक्टर देखाउँ न भनेको, डक्टरले के गर्छ र भन्छ। ठिकै हो है, बुढो मान्छेको हड्डी दुखेको होला। क्या खुसी लाग्यो कि बोजूलाई चाहिँ छोरीले अघि इन्जेक्सन ल्याइदियो होइन, इन्जेक्सन लगाइदियो।
خايفين من l'environnement ديالهم، ولكن جايبينها بداك الخوف. بس ما تنحلوا القوس كنقولوا دائما الله يقدرنا على وليداتنا، كنربطوها بالجانب المالي، الله يقدرنا عليهم ونوفي لهم الاحتياجات ديالهم.
כמה דקות היה אימא נזריקה? חצי שעה אולי נכון?
ولكن شنو رأيك الا دعينا الله يقدرنا على وليداتنا اننا نكونوا اباء صالحين ليهم، انه في لحظات الغضب ما نخرجوش على طوعنا وما نخليوش جروح في وليداتنا اللي تأثر عليهم مدى الحياة.
आधी घन्टामै बोजू हिँड्नु थालिहाल्यो नि। अझै दुईवटा छ इन्जेक्सन, दामी इन्जेक्सन ल्याइदिएछ नि हौ। इन्जेक्सन लाउनु चाहिँ डक्टर पढ्दै गरेको उनीहरूको आफ्नो मान्छे आएको रहेछ कि।
وشنو رأيك انه الله يقدرنا على وليداتنا ونكونوا اباء تيعطيو حب لا مشروط لوليداتهم وتعطيهم الأمان وتعطيوهم المحنة وتيخليوهم ديما تايقين فينا وقراب لينا.
अन्त अझै छ इन्जेक्सन। यस्तो छ हौ यो डब्बाभित्र कुन चाहिँ इन्जेक्सन हो यो? आर्भेलेस, आर्भेलेस।
الا ضربتي ولادك ولا عرفتيهم راه غيمشيو عند البراني يقلبوا على الأمان اللي ما عطيتيش ليه.
आमामामा, आधी घन्टामै लु, आधी घन्टामै मेरो बोजू हिँड्नु थालिहाल्यो नि।
J'ai toujours dit، باقا تنعاودها، بان هذاك الأمان اللي غيقلبوا عليه اليوم في المجتمع اللي فيه بزاف ديال التغيرات وبزاف ديال السلبيات، راه يقدروا يطيحوا في شي يدين اللي غيتكرفسوا عليهم.
अनि सामा जेप्पो इमा, खुसी लाग्यो हौ, डर लागेको थियो मलाई त। यहाँ उयो ल्याइदिएको छ, यो ढाडको, यो फेरि अलिक कडा दबाई, यो चाहिँ लान्छु भनेको छ हो।
وما نساوش بان ولادنا ماشي الملك ديالنا. كنقولوا حنا أنا عندي جوج وليدات ولا جوج بنيتات ولا خاصنا نقول أنا maman ديال واحد جوج.
मसाज गरिदिन्छु। वासरुम गइहाल्छु पहिला।
ماشي ديال العائلة ديالي، هما حنايا à travers
क्या खुसी लाग्यो साथीहरू मलाई बोजू। छोरी चाहिँलाई भने चाहिँ यो वासरुम जाँदाखेरि हेर्ला यसलाई कस्तो हुन्छ यसको चालहरू भन्ला भनेको थिएँ होइन। अन्त हुन्छ भने।
واجبهم ليهم
अन्त ठिक्क बोजू वासरुम जान्छु भने होइन, छोरी चाहिँ गयो नि त, अहिले आउँछ हो।
Bien sûr نفسية، حيت كيخلي هذاك l'enfant بحال عنده واحد
ठिक्क बोजू उठ्यो कि उठ्नु पनि आफै त्यस्तो बल लगाइनँ मैले होइन, टक्क टक्क हेलिकन राख्थेँ। अब साइडमा यसो पक्रेर हल्का मात्रै बल लगाएँ। अरू बेला त म यसरी पक्रेर उठाउँदै थिएँ नि त, तुरुक्क उठेँ होइन, पाइला पनि मजाले चाल्यो। क्या खुसी लाग्यो कि बोजूलाई पनि, बोजू त साथी है भनेको थिएँ। अँ अब अझै दुइटा इन्जेक्सन छ, अब त्यो दुइटा इन्जेक्सन लगाएपछि झन् म ठिक हुन्छु भन्दै थिएँ। अन्त छोरीलाई पनि भनेको थिएँ कि भगवान् धेरै धेरै धन्यवाद भगवान्लाई भने। अन्त मैले पनि हिँड्यो आमा राम्ररी हिँड्यो। अन्त बस्दाखेरि पनि क्या यसरी बस्दाखेरि पनि कस्तो अब बिस्तारै जाँदा पनि आए भने त डल्लै अब जिउ दुखेको होला नि बिचरालाई। अहिले त बस्दाखेरि पनि त्यस्तो केही उयो नै गरेन, आरामले बस्यो कि म त मरै खुसी भएर मेरो साथीहरू थुक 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 कसैको नजर नलागोस्। तपाईँहरू सबैजनाले माया गर्छ मलाई र बोजूलाई होइन। र पनि अब मलाई त कस्तो लाग्छ बोजू बिमार भएको कस्तो भएको थियो म त खुसी लाग्यो हो। साथीहरू मेरो बोजूको त खै इन्जेक्सन लगाएर अलिक जाति भएको थियो होइन। अन्त फेरि टोइलेट चाहिँ राम्ररी हिँड्दै गएँ आफै कि। अन्त टोइलेटमा बस्नुको लागि यस्तो राउन्ड लिँदाखेरि चाहिँ घोडाले धरै पाएन, दुखेर स्यालाक्कै हो। छोरा चाहिँ बोलाइन्जेल भएँ। अन्त त्यो घुम्दा घुम्दा घुम्नु नसकेर चाहिँ उयो भयो नि त, बस्नु खोजेँ होइन। अन्त मेरो पालो मेरै फिलामा राखेँ हो, मेरै फिलामा राखेँ। एकछिन त यो टेबल लगाउँदैछु म भित्र, मलाई टेन्सन लाग्यो नि त बोजू लड्छ भनेर क्या। ए साथीहरू यो टेबल यहाँ भित्र राख्दै हो।
איפה השמיכה?
स्मिखा रोचा।
כן.
अब हाम्रो टोइलेट यस्तो सानो छ नि त होइन, यत्रो छ। अन्त बोजूलाई टोइलेट गर्दा घुम्दाखेरि चाहिँ कस्तो साह्रो पऱ्यो होइन। अन्त बस्नै सकेन, ए घुम्नै सकेन, घुम्नु नसक्दा चाहिँ अन्त चिप्ली जस्तो भयो। अन्त धन्न म चाहिँ पछाडि पछाडि थिएँ। अन्त बोजूलाई मैले यस्तो मेरो फिलामा राखेँ। अन्त उठ्नु भने सकेन होइन, म बस्छु भने अन्त बोजूलाई बिस्तारै म बिस्तारै घोडा टेकेर बसेँ, बोजूलाई बिस्तारै घोडा टेकेर बसाएँ, बस्यो, लडेन के पनि भएन। यो खुट्टा चाहिँ तर बोजूको सिधाको सिधै हुन्छ भुइँमा चाहिँ, यस्तो बेन्डै हुँदैन। अपरेसन गरेको थियो दुईपट्टि होइन। त्यहाँदेखि हतार हतार छोराछोरीलाई बोलाएँ, सबै छोराछोरीले गरिदिएँ, मैले उचाल्नु ओर्नु केही परेन, खालि मैले त्यो डाइपरहरू चेन्ज गरिदिएँ। यहाँ बेडमा पनि आएर त्यही उयो गऱ्यो होइन। अन्त अघि चाहिँ अर्को साइड सुतेको थियो, फेरि भएन भनेर फेरि यता साइड सुतेको थियो, सिधा सुतेको थियो, सिधा सुत्नै सक्दैन मेरो बोजू हो। अन्त अहिले घुम्छु भनेर घुमाइदिएँ, घुमाइ त दिएँ नि, यति ठाउँ बाँचेँ, यति मात्रै बाँच्यो। अब यहीँ सुतिरहेको छ मान्छे, यति ठाउँ मात्रै बाँचिरहेको छ होइन। डर हुँदैन नि त मलाई राति केही भएर लड्यो भने। अन्त मेरो पालो यहाँको टेबल लगिदिएको, यहाँ टेबल खाली छ, टेबल लगिदिएर चाहिँ अब ढुक्क भए सिधानिर राखिदिएँ, लड्दैन नि त्यस्तो भयो भने चाहिँ हो। अलिकति त्यो टेबलले कभर गर्छ नि। मैले अस्तिदेखि यो टोइलेट रिपेयर गर्दै रिपेयर गर्दै, रिपेयर मतलब यो टोइलेट चाहिँ मलाई टोइलेट र बाथरुम एउटै जग्गामा ठुलो स्पेसमा बनाइदिए भनेको अस्तिदेखि, किनभने बोजूलाई चेयरमा टक्क हालेर लानु सफा गरिदिनु सजिलो पर्छ नि त। साथीहरू बिहानको कति बजिसक्यो? 4 बज्यो होला, 3:30देखि बोजू नसुतेको, हस्पिटल लिएर आयो बेसी दुखेर हो। आज चाहिँ बोजूको खुट्टा चाहिँ हल्का फ्र्याक्चर भएको रहेछ होइन। अघि एक्सरेहरू गऱ्यो, खुट्टाभन्दा पनि कम्बर र खुट्टाको बिचको पोर्सन चाहिँ उयो भएको रहेछ। अन्त हल्का फ्र्याक्चर, नलडिकनै लडेन पनि, अचानक अब बुढो हड्डी है मक्केको थियो होला, हामीले जबरजस्ती हिँडाउँदै थिएँ, अलिअलि अलिअलि भए पनि हिँड भनेर हिँडाउँदै थिएँ, त्यसले गर्दा भाँचिएको होला होइन। अन्त अहिले चाहिँ छोरी आएर बसिरहेको छ हो। छोराले चाहिँ मलाई अपरेसनको बादमा मात्रै आइज त भनेर भन्यो। अन्त फेरि छोरीले के गर्नुपर्छ जस्तो, यहाँ म छु त, गएर रेस्ट गर, खा, सुत, नुहाइधुवाइ गर, आइज भन्यो। अनि त्यहाँपछि चाहिँ के छोरालाई फोन गरेँ, म त घर पुगिसकेँ भने। अन्त बसमा जा भनेर चाहिँ म चाहिँ यहाँनिर बसमा गएको, बस चाहिँ हाम्रो डाइरेक्ट उयो जान्छ नि त, के अरे बस चाहिँ वेस्ट जान्छ हो। त्यही भएर चाहिँ म यहाँ बस पर्खिरहेको छु। अब कति बेला आउँछ आउँछ बस, फेरि त्यहाँ पुग्नु सानो लामो हुँदैन होला, कम्ती लामो लाग्दैन होला। अन्त गएर डाइरेक्ट सुतिदिन्छु, निन्द्रा त त्यस्तो त लागेको थिएन र पनि म डाइरेक्ट सुतिदिन्छु। सुतेर चाहिँ त्यहाँदेखि चाहिँ उठेर खानासाना खाएर चाहिँ त्यहाँदेखि नुहाइधुवाइ गर्नुपर्छ होला हो। आउनु पऱ्यो, बोजूको सामानहरू ल्याउनु पऱ्यो। राति चाहिँ सायद मै बस्नुपर्छ होला हो। निन्द्रा लागिरहेको छ 3 बजीदेखिको। बिचरा हिजो खुसी भएको त म है, बोजू जाति भयो जाति हुने रहेछ भनेर, भरे त कहाँ खुट्टा भाँचिएको।
फ्र्याक्चर भएको रहेछ हो। मुख पनि धोएको छुइनँ, ब्रस पनि गरेको छुइनँ होइन। ब्रस त हिजो बेलुकै गरेर सुतेको। अघि कस्तो भोक लाग्यो, अन्त त्यहाँनिर एउटा स्यान्डविच किनिदियो छोराछोरीले, खाएँ ब्रसै नगरी हो। अन्त अहिले मुख पनि धोएको छुइनँ, अब यत्तिकै जानु पऱ्यो नि, के गर्नु अब। बसमा कति बेला आउँछ आउँछ बस फेरि। फोन हेरेको त चेक गरेको त यहाँबाट त्यहीँ पुग्नु 1 घन्टा पो लाग्ने रहेछ बसमा। हैट कहिले है, 5-10 मिनटमै 5 मिनटमै पुग्छ उयो अटोमा त, मतलब कारतिर, प्राइभेट गाडीमा। बसमा त 1 घन्टा। यो चाहिँ फर्स्ट स्टपेज हो कि यहाँबाट जानेको, खाली हुँदो रहेछ, कोही छैन। ड्राइभर पनि बाहिर सिगरेट तान्दैछ। खाली छ यता, अहिले भर्खर चढेको बाजेहरू, यता झन् खाली छ। कस्तो डरलाग्दो चाहिँ झुल्यो होला म गाडीमा, आम्मामा। पक्लक्कै सुत्दिन्छु अब गएर, जेसुकै होस्। चाहिँ अघि दिउँसो घर आएर सुतेँ होइन, उठेर खानासाना खाएँ। अनि त्यहाँपछि छोरी चाहिँहरूले फोन गर्छु म भन्छु भनेर भनेको थिएँ होइन। अन्त 9 बजीसम्म पनि फोन गरेन। अन्त अघि 9 बजी फोन गरेर चाहिँ आज आउनु पर्दैन, भोलि बिहानै आउनु त भनेर भन्नुभएको छ मलाई हो। अन्त सामानहरू के के ल्याउनु छ त्यसको लिस्ट पठाएको छ। अलरेडी मैले यहाँनिर प्याक त गरेको थिएँ, तर अझै यहाँनिर भनेको छ हो। अन्त सामानहरू प्याक गरिदिँदैछु साथीहरू। अनि बोजूको सर्जरी पनि भइसक्यो भन्दै थियो, अब भोलि गएर हेर्छु के कसो छ हो। र आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। आजको लागि अन्त भोलि थाहा गन्तव्य हाँस्दै हाँस्दै बिदा गरेर हाँस्दै भेट्न चाहन्छु। तपाईँहरू पनि सबैजना खुसी हुँदै खेल्दै नाच्दै गाउँदै गाउँदै त्यो प्रार्थना गर्नुहोला। त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर, माया।